छतमाथि बसेर मञ्चमा किन म्याद सकिएको अश्रु ग्यास वर्षाइयो, किन माथिबाट गोली हानियो, त्यसको जवाफ चाहिन्छ।
कर्मचारी मन्त्रीप्रति लोयल हुने कि देशप्रति? मन्त्रीको चाप्लुसी गर्नलाई को कर्मचारी आउँछ? कस्तो कुरा गरेर जानुभयो उहाँले?
तपाईले गणतन्त्रको नाममा आकाशमा उडाउन नमिल्ने प्लेन किनेर खानुभएको कमिसन, तपाईले प्लेन बसाउन नमिल्ने एयरपोर्ट बनाएको कुरा राम्ररी हेरेको छ। सबिन महर्जनलाई हिँडिराखेको बेला गोली किन हानियो? तपाईले नेपाली युवालाई भुटानी शरणार्थी बनाएर बेचेर आफ्नो व्यापार चलाउन खोजेको कुरा हेरिराखेको छ। तपाई काङ्ग्रेस एमाले भन्नेहरू आज यो सत्तामा भजन कीर्तन गाउँदै मादल बजाउँदै आइपुगेको हो। राजा हटाएपछि नारायण हिटीमा तुरुन्तै व्यापार गर्न कसले खोज्यो, हैन? के को लागि तपाईले राजा हटाउनु भएको रहेछ त्यो युवा पुस्ताले हेरिराखेको छ। तपाईको मिथ्याङ्कले, मिथ्या इतिहासले अब मान्छे पत्याउनेवाला छैन, कथाले, शब्दजालले अहिलेको पुस्ता मान्नेवाला छैन। राजा हटाएर देशमा लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा कुन प्रकारको लुटतन्त्र मचाउन खोजिराख्नु भएको छ र मचाइराख्नु भएको छ हेरिराखेको छ। तपाईँको त्यो कृति कुराले यो पुस्ता मान्दैन, युवा पुस्ता मान्दैन। सबभन्दा पहिले चैत 15 गते भएको घटनाप्रति दुःख व्यक्त गर्दछु र त्यो शहादत प्राप्त गर्ने पत्रकार सुरेश रजक र सबिन महर्जनप्रति श्रद्धाञ्जली व्यक्त गर्दछु र उहाँहरूलाई शहीद घोषणा गरियोस् भन्ने माग गर्न चाहन्छु। सभामुख महोदय, यहाँ मैले जवाफ दिनको लागि त मसँग समय छैन, तर मेरा मित्रहरूलाई मैले एकमुष्ट के भन्न चाहन्छु भने अब कथाले, शब्दजालले अहिलेको पुस्ता मान्नेवाला छैन। तपाईँको मिथ्याङ्कले, मिथ्या इतिहासले अब मान्छे पत्याउनेवाला छैन। अहिलेको चाहिँ डिजिटल युग, अहिलेको सूचना प्रविधिको विकास, त्यसबाट युवा राम्रोसँग परिचित छ। तपाईँले राजा किन हटाउन खोज्नु भएको रहेछ? राजा हटाएपछि नारायण हिटीमा तुरुन्तै व्यापार गर्न कसले खोज्यो, हैन? के को लागि तपाईँले राजा हटाउनु भएको रहेछ त्यो युवा पुस्ताले हेरिराखेको छ। तपाईँ राजा हटाएर देशमा लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा कुन प्रकारको लुटतन्त्र मचाउन खोजिराख्नु भएको छ र मचाइराख्नु भएको छ हेरिराखेको छ। तपाईँको त्यो कृति कुराले अब यो पुस्ता मान्दैन, युवा पुस्ता मान्दैन, म भन्दाको पछिल्लो पुस्ता अब मान्दैन। तपाईँले जतिसुकै भन्नुहोस्, हिजो अस्ति आजभन्दा 8 वर्ष अगाडि देशको राष्ट्रिय ऋण 6 खरब माथि, आज 27 खरब पुग्यो। हामी हाम्रो जीवनकै र हाम्रो युगकै सबभन्दा बेसी कर तिरिराखेका छौँ यो दशक, र त्यसमध्ये कति विकासमा गयो त्यो पैसा र कति तपाईँको पेट भर्नमा गयो भन्ने कुरा जनताले हेरिराखेको छ। तपाईँले गणतन्त्रको नाममा आकाशमा उडाउन नमिल्ने प्लेन किनेर खानुभएको कमिसन, तपाईँले प्लेन बसाउन नमिल्ने एयरपोर्ट बनाएको कुरा राम्ररी हेरेको छ। त्यसकारण तपाईँले जतिसुकै शब्दको आवरण दिए पनि अब नेपाली जनता र युवा पुस्ता मान्नेवाला छैन। तपाईँले नेपाली युवालाई भुटानी शरणार्थी बनाएर बेचेर आफ्नो व्यापार चलाउन खोजेको कुरा हेरिराखेको छ। तपाईँले जबसम्म आफ्नो व्यवहारमा सुधार गर्नुहुन्न नि, तपाईँको गणतन्त्रको विरोध चलिराख्छ मात्र होइन, जनताले उल्टाउँछन्। तपाईँ इतिहासको कुरा गर्नुहुन्छ, इतिहास पढ्नु भएको छैन। बेलायतमा राजा निरङ्कुश भए भनेरै चार्ल्स प्रथमलाई काटेरै मारियो नि, फाँसीमै चढाइयो नि। तर गणतन्त्रवादीहरूको तपाईँहरूको अहिलेको जस्तै व्यवहार त्यहाँ भएपछि जनताले 12 वर्ष नपुग्दै 11 वर्षभित्रैमै विदेशमा बसेको राजाको छोरालाई खोजेर ल्याएर चार्ल्स द्वितीयलाई राजगद्दीमा बसाए। मात्र होइन नि, गणतन्त्रको नायक हुँ भन्ने क्रमवेललाई त्यसबेला मरिसकेका थिए, 1658मै मरिसकेका थिए। 1660मा जनताले चिहानबाट खोतलेर निकालेर उसको अस्थि पञ्जरलाई फाँसीमा चढाए। त्यसकारणले जनताले चाह्यो भने यो गणतन्त्र जान्छ। त्यसकारण जनताको शक्तिलाई, युवाको शक्तिलाई तपाईँले नहोच्याउनुहोस्। ए अस्तिको चैत 15 गते आन्दोलनकारीले मात्रै ज्यादती गरेको हो, त्यो नियन्त्रण गर्ने जिम्मा सरकारको होइन। तपाईँ काङ्ग्रेस एमाले भन्नेहरू आज यो सत्तामा भजन कीर्तन गाउँदै मादल बजाउँदै आइपुगेको हो? तपाईहरू तोडफोड नगरी आएको हो? मान्छे नमारी आएको हो? त्यस कारणले हेर्नुहोस्, त्यस कारणले मैले भन्छु कि त्यो सबिन महर्जनलाई हिँडिराखेको बेला गोली किन हानियो?
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
छतमाथि बसेर मञ्चमा किन म्याद सकिएको अश्रु ग्यास वर्षाइयो? किन माथिबाट गोली हानियो? त्यसको जवाफ चाहिन्छ। र म यहाँ, मसँग समय छैन, म अनुशासनपूर्वक आफ्नो समयमा आफ्नो कुरा टुङ्ग्याउँछु। म त्यस विषयमा सरकारको र सबै विश्व समुदायको मानव अधिकार जगतको म ध्यान आकर्षण गर्न चाहन्छु कि न्यायिक छानबिन आयोग गठन होस् र दोषीहरूलाई कारवाही होस्। धेरै धेरै धन्यवाद।
संसदीय अभ्यासको बारेमा जुन एक किसिमको सरोकार उठ्यो यहाँ, त्यो जुन असन्तुष्टिहरू भयो, त्यस्तो किसिमको असन्तुष्टिप्रति हाम्रो पनि समर्थन छ। सदनलाई एउटा शालीन, भद्र र संसदीय प्रणाली संविधान कानुन अन्तर्गत अभ्यास गरियोस् भन्ने हाम्रो पनि अनुरोध छ। तर त्यो अनुरोध गर्दै गर्दा म तात्कालीन प्रधानमन्त्री प्रचण्डज्यू रोस्टममा गएर बोल्दै गर्दा अहिलेको सत्ता पक्षबाट भएको अराजकता पनि उहाँहरूलाई सम्झेर सुध्रिने सुझाव पनि दिन्छु कि त्यो बेला चाहिँ तपाईँहरूले के गर्नुभएको थियो र आज एउटा सांसदले गर्दै गर्दा तपाईँहरूलाई क्षम्य भएन। हामीलाई पनि त्यो बेला भएको थिएन, आज पनि भएन। हामी त्यो बेला पनि विरोध गऱ्यौँ, आज पनि विरोध गर्छौँ। त्यस्तो नगरिदिनुहोस्, त्यो हामी सिक्न चाहँदैनौँ भनेर। प्रधानमन्त्रीजी आज आएर बोल्नुभयो, उहाँको प्राथमिकता विदेश भ्रमणमा धेरै थियो। हाम्रो सुन्ने इच्छा र हाम्रो आकाङ्क्षा र हाम्रो अपेक्षा यो अहिले भइराखेको राजनीतिक जुन तरलता छ, सदनमा प्रश्नहरू छ, त्यता बढी केन्द्रित भइदिनुहुन्थ्यो कि भन्नेतिर थियो। तर खैर, हामी अर्को मौका कुरौँला। आज मौन बस्यौँ तर चुप लागेर चाहिँ बस्दैनौँ। प्रश्न यथावत रहनेछ र प्रश्न जीवित रहनेछ। अस्तिको चैत्र 15 को घटनामा पत्रकार सुरेश रजक र कृतिपुरका 29 वर्षीय सबिन महर्जनप्रति श्रद्धाञ्जली छ, परिवारप्रति समवेदना छ र यो घटनामा कुनै एउटा पक्षलाई दोष दिएर सरकार उम्किन पाउँदैन भन्ने हाम्रो त्यो एक किसिमको ठम्याइ पनि छ। हाम्रो ठम्याइ किन छ भने अघि प्रधानमन्त्रीज्यूले, सम्मान्य प्रधानमन्त्रीज्यूले बोल्ने क्रममा स्वीकार्नुभयो कि पूर्व तयारी पर्याप्त थिएन भनेर। उहाँले स्वीकार्नुभयो भनेपछि सरकारले अब त्यो स्वीकार्दैमा त हुँदैन होला। दुईजनाको त ज्यान गइसक्यो, करोडौँको क्षति भइसक्यो। अनि उहाँले एक ठाउँमा सार्वजनिक कार्यक्रममा 10-15 हजार मान्छे त ओहोरदोहोर गरिरहन्छन्, त्यसलाई ठुलो कुरा नबनाऊ भनेर भन्नुभयो। त्यही दिन आन्दोलनको दिन गृह प्रशासनका प्रवक्ताले, गृह मन्त्रालयका प्रवक्ताले 4000 मान्छे मात्र थियो भन्नुभयो। 10-15 हजार त ओहोरदोहोर गरिरहन्छन् भन्ने प्रधानमन्त्रीको गृह प्रशासनले 4000 किन सम्हाल्न सकेन? त्यो प्रश्न उठ्दैन, होइन? त्यो प्रश्न त उठ्छ नि। र अर्को कुरा, जुन सुरेश महर्जनलाई, सबिन महर्जनलाई गोली लागेको छ, ऊ ढुङ्गा हानिराखेको थिएन, ऊ हिँडेर फर्किराखेको थियो। सुरक्षाकर्मीतिर पनि अगाडि बढिराखेको थिएन, ऊ आफ्नो साथीभाइतिर फर्किरहेको बेलामा पछाडिबाट गोली हानेको छ। ऊ भागिराखेको पनि थिएन, दौडिराखेको पनि थिएन, ऊ सामान्य रूपले हिँडिराखेको थियो। छ्यापछ्याप्ती सञ्जालमा त्यो भिडियो पाइन्छ। अब यसमा प्रश्न उठ्नु पर्दैन। यसमा उच्च स्तरीय छानबिन आयोग हामी माग गर्दछौँ। र यसरी नै सुरेश रजकको जुन सामान्य रूपमा ऊ उभिराखेको देखिन्छ, त्यसको 10 मिनटपछि ऊ जलिराखेको देखिन्छ। र एभिन्युज टेलिभिजनमा काम गर्ने एक उसको सहकर्मीको भनाइअनुसार ऊ एउटा कोठामा कुनामा थचक्क बसिराखेको अवस्थामा उसको जलेको शरीर भेटियो। एउटा कोठामा थुनिएको व्यक्तिको कुनामा गएर थचक्क कसरी बस्छ ऊ? त्यसमा शङ्का गर्ने ठाउँ त यथेष्ट छ। तसर्थ हामी यो चैत्र 15 गतेको कुनै एउटा पक्षलाई होइन, दुईटै पक्षलाई हामी जिम्मेवार रहन भन्छौँ। त्यो अराजकता, त्यो उदण्डताप्रति हाम्रो कदापि कतै पनि समर्थन छैन, त्यसको विरोधी हौँ हामी। हाम्रो प्रमुख सचेतकको गाडी जलाइयो, उहाँ बल्ल तल्ल त्यहाँबाट बस्नुभयो।
जुन घरमा आगो लगाइयो त्यसको तेस्रो तल्लामा रहेको कम्प्युटर व्यवसायी हाम्रो कोशी प्रदेशको सदस्य हो रविन्द्र ओझा, उहाँको व्यवसाय पनि लक्षित गरियो। यहाँ कित्ता काट गर है, तिमीहरू कित्ता काट गर भनेर धेरै प्रश्न उठाउनुहुन्छ, तर त्यो दिनको प्रहारमा त हामीलाई लक्षित गरिएको छ। हामी लक्षित भएका छौँ। हाम्रो प्रमुख सचेतकको गाडी, हाम्रो प्रदेश सदस्यको व्यवसाय सबै लक्षित भएको छ अनि हामी असुरक्षित महसुस गर्दैछौँ। आज प्रधानमन्त्रीले अर्को एउटा कुरा भनेर जानुभयो कि एउटा कर्मचारीको सरुवा हुँदै गर्दा ऊ मन्त्रीप्रति लोयल हुने, कर्मचारी मन्त्रीप्रति लोयल हुने कि देशप्रति? मन्त्रीको चाप्लुसी गर्नलाई को कर्मचारी आउँछ? कस्तो कुरा गरेर जानुभयो उहाँले कि मन्त्रीप्रति लोयल भएन त्यसैले सरुवा गरियो रे। राज्यप्रति, राज्यले तोकेको उसको जब डिस्क्रिप्सनप्रति, ऊ जे कार्यविधि लिएर आएको छ त्यो प्रति, उसको संस्थाको लक्ष्यप्रति, यो प्रति लोयल हुने कर्मचारी हामीलाई चाहिएको छ, कुनै मन्त्रीप्रति लोयल हुने होइन। त्यसैले त्यो गलत आशय थियो कि त गलत संस्कार हो, त्यो दुईटा मध्ये एउटा कुरा हो। त्यो अवलम्बन हामी मान्दैनौँ। त्यसैले गर्दा मन्त्रीप्रति लोयल हुने प्रहरी कर्मचारी यस्तो छोडौँ संस्कार। यो सेपरेसन अफ पावर भन्छ, लोकतन्त्र मान्नुहुन्छ तपाईँहरू भन्ने सेपरेसन अफ पावर पनि मान्नुहोस्।
मान्य सदस्य, यहाँको निर्धारित समय सकियो।
त्यसैले गर्दाखेरि म लोकतन्त्र मान्नुहुन्छ, गणतान्त्रिक भन्नुहुन्छ भने हामी पनि त्यही छौँ, हामी पनि मान्छौँ। तर यो अवसरवाद र राजनीतिक मिटर ब्याजीको अभ्यास गर्ने लोकतन्त्र र गणतन्त्र होइन। हामी निष्पक्ष, अनुशासित, संविधानले तोकेको गणतन्त्र र लोकतन्त्र मानेर आएको छौँ र हामी यो देशको हरेक कर्मचारीलाई देश, नागरिक, मतदाता, करदाताप्रति लोयल भइदिन भन्छु, कुनै मन्त्रीप्रति होइन। धन्यवाद।
यहाँ होच्याउने असंसदीय भाषा प्रयोग गर्नुभयो, यो संसदको रेकर्डबाट हटाइयोस्।
आसन ग्रहण गर्नु के आपत्ति हो उहाँको?
चेतावनी दिने छुट कसैलाई छैन। सभामुख महोदय, त्यस प्रकारको पक्षपोषण काहीँ कतैबाट हुन्छ भने त्यसको खिलाफमा हामी उभिन्छौँ।
यी सबै घटनाको मूल जिम्मेवार उहाँ हो, उहाँले लिनुपर्छ।
के हो त्यो समय लिएर यहाँहरूले राख्न सक्नुहुनेछ।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूले बोल्दै गर्दा संसदको नियमावली 2079 को नियम 21 को यहाँ होच्याउने असंसदीय भाषा प्रयोग गर्नुभयो, यो संसदको रेकर्डबाट हटाइयोस्।
मान्य सदस्यहरू आसन ग्रहण गर्नु, उहाँको के आपत्ति हो? मान्य सदस्यहरू आसन ग्रहण गर्नु के आपत्ति हो उहाँको?
एयरपोर्टमा स्वागत गरिएको स्वागतलाई उहाँले कथित भनेर भन्नुभयो। यहाँ अहिले नियमावली अहिले पनि पढेर हेर्नु पर्न पाइन्छ। संसदको नियमावलीको नियम 26, अर्को नियम 21 को उपनियम घमा कसैलाई अपमानित गर्ने शब्द, कसैलाई घोच्ने शब्द, कसैलाई तपाईँको होच्याउने शब्द सम्माननीय सभामुखज्यू, सम्माननीय प्रधानमन्त्रीले रोस्टमबाट 25 गतेको स्वागतलाई कथित भनेर बोल्नु भएको हुँदा यो संसदको रेकर्डबाट हटाइयोस्, यो म माग गर्न चाहन्छु यहाँबाट तपाईँहरूको साथका साथ।
मान्य सदस्य, ध्यान आकर्षण भएको छ, यहाँ आसन ग्रहण गर्नुहोस्, यहाँ आसन ग्रहण गर्नुहोस्।
र अर्को विनय हटाई भिडियो सहित।
संविधानको शपथ लिएर आउने अनि संविधान मास्ने क्रियाकलापमा लाग्ने कुरा शपथ विपरीतको कुरा हो, नैतिकता विपरीतको कुरा हो। त्यसकारण शपथ विपरीत जानु हुँदैन। नेपालको संविधानको शपथ हामी सबैले उभिएर लिएका हौँ। संविधानको शपथ लिने अनि संविधानकै खिलाफ जान्छु भन्ने, संविधानको भन्दा माथि शपथ कसैले देश र जनताका नाममा लिएका हुला, कसैले ईश्वरका नाममा लिएका हुला। ईश्वरका नाममा शपथ लिएर, संविधानको शपथ लिएर, ईश्वरका नाममा कसम खाएर त्यस विपरीत चल्न मिल्छ नैतिकताले? त्यसो भएर म सबैको ध्यान आकर्षण गर्न चाहन्छु, हामी एउटा थिति, एउटा मर्यादा, एउटा सामाजिक मर्यादामा बसौँ। अहिले यति नै भनौँ। धन्यवाद, सबैलाई धन्यवाद।
मान्य सदस्यहरू, यहाँहरू आसन ग्रहण गर्नुहोस्।
मान्य सदस्यहरूले नियम आपत्ति गर्नुभएको हो। नियम आपत्तिलाई कसरी लिने भन्ने कुरा हाम्रो विषय हो। उहाँहरूले भनेको नियम आपत्ति तथाकथित भनियो भन्नेमा रहेको थियो, त्यसले गर्दाखेरि ध्यान आकर्षण भएको कुरा मैले भनिसकेको छु। अब हाम्रो नियमित कारवाही अगाडि बढ्छ। मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्।
कसलाई दिने?
मान्य सदस्यहरू, ज्ञानेन्द्रबहादुर शाहीले नियम आपत्ति गरेर उठ्नुभयो, त्यो नियम आपत्ति उहाँको सुनियो। अब मान्य सदस्यहरू, उहाँको नियम आपत्ति के थियो भन्ने कुरा यहाँहरूले पनि सुन्नु भएको छ। नियम आपत्ति सुनियो। अब मान्य सदस्यहरूले यताबाट वाद प्रतिवादमा जाने होइन, के नियम आपत्ति छ? म मान्य सदस्य महेश बर्तौलालाई के भन्नु, के नियम आपत्ति हो त्यो राख्न समय दिन्छु। संक्षिप्तमा के भन्नु खोज्नु भएको राख्नुहोस्।
समयका लागि धेरै धेरै धन्यवाद छ सम्मान्यज्यू। सम्मान्य सभामुख महोदय, यो बैठक विगत 4 दिनदेखि अवरुद्ध छ। सम्मान्य प्रधानमन्त्रीज्यूले सम्मान्य सभामुख महोदयको हिजै यो विषयमा यो महत्त्वपूर्ण हाउसमा जानकारी यो विषय गराइसक्नु भएको छ। त्यस बमोजिम बिमस्टेकको विषय लगायतका सन्दर्भ र हाउसमा लगातार उठेका विषयवस्तुका आधारबाट सम्मान्य प्रधानमन्त्रीज्यूले संसदको रोस्टमबाट सिङ्गो हाउस मार्फत विद्यमान आजका कयौँ परिस्थितिका बारेमा पनि सिङ्गो देशलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। यो हाउस सभामुखको अनुमति मार्फत यी कुरा हुँदै थियो, तर यो हाउसमा लगातार लगातार यो व्यवस्थाका विरुद्धमा, यो संविधानका विरुद्धमा र यो संसदले बनाएको नियमावलीको विरुद्धमा उभिएर विभिन्न प्रकारका गतिविधिहरू योभन्दा अगाडि पनि भइरहेका थिए। तर आजको बैठकमा सम्माननीय प्रधानमन्त्रीज्यूले बोल्दै गर्दा पनि बोल्ने कामलाई अवरोध तुल्याउने गरी प्रतिपक्षको साइडबाट केही सांसदहरूबाट अवरोध सिर्जना गर्ने काम भयो। त्यो अवरोध थियो, यो संविधानको विरुद्धमा गरिएको क्रियाकलाप थियो, संसदको नियमावलीको विरुद्धमा संसदमा सभामुखको अनुमतिले बोल्दै गरेका कोही सदस्यलाई त्यस प्रकारले डिस्टर्ब गर्ने अधिकार यो नियमावलीले कहाँबाट दिएको छ? नियमावली विरुद्धको विषयलाई कसरी नियमापत्ति भयो भन्दै सभामुखको चेयरबाट यो विषय त्यहाँ समय दियो। यसमा आपत्ति रह्यो। यसमा हाम्रो सभामुखज्यूलाई हाम्रो निवेदन रह्यो कि यस प्रकारको विषयहरू यो संसदलाई संविधानका विरुद्धमा, संसदले पारित गरेको नियमावलीको विरुद्धमा जाने छुट छैन। समाजमा अराजकता मचाउने, जिउँदै मान्छे जलाउने, लुटपाट मचाउने, आगजनी गर्नेहरूलाई बल पुग्ने गरी यो गणतन्त्रको यो संसदले कोही कसैलाई पनि अनुमति दिँदैन। सभामुख महोदय, त्यस प्रकारका क्रियाकलापहरू राजावादी हुँ भनेर हुङ्कार पिटेर गणतन्त्रवादीहरूलाई वा यो गणतन्त्रको संसदलाई